हजुरहरूले देख्न सक्नुहुन्छ रबरहरू, त्यसपछि सुई धागो अनि कैँची अनि रिबन व्हाइट कलरको अनि व्हाइट कलरको धागो किन लिएर आएको होला जस्तो लागिरहेको छ। म सानो घरमै हो यस्तै फुल बनाएर हजुरहरूलाई देखाउँदैछु कसरी घरमा हजुरहरूले पनि आफ्नो नानीको लागि बनाउन सक्नुहुन्छ। हेलो नमस्ते, म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। मेरो भिडियो स्टार्ट हुँदैछ दिउँसोको 12 बजेबाट अनि म बोल्दैछु सुन्दर सहर काठमाडौँबाट। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि सुन्दर फुल पनि। यो फुल कसरी बनाउने भनेर म चाहिँ हजुरहरूको लागि लिएर आएको छु स्टेप बाई स्टेप सिकाउँदै गरेको एउटा सानो तर छोटो मिठो भिडियो। मैले रिबन जत्रो छ त्योभन्दा अलिकति लामो धागोको साइज लिएकी छु अनि धागोलाई पनि सुईभित्र हालिसकेको छु। ल देख्न सक्नुहुन्छ यतिको लामो मेरो धागो भएको छ। अनि त्यसपछि मसँग अब रिबन छ। यो रिबनलाई मैले किन फोल्ड गरेँ भने जति रिबन फोल्ड गरेँ भने फ्लावर ठुलो हुँदो रहेछ। म कसरी ठुलो फ्लावरहरू बनाएको हुँदो रहेछ भनेर सोचिरहेको थिएँ, तर रिबन यसरी डबल गऱ्यो भने फ्लावर ठुलो बन्दो रहेछ। मैले एउटा फ्लावर अगाडि नै बनाइसकेँ। अब म यस्तै फ्लावर कसरी बनाउने भनेर हजुरहरूलाई स्टेप बाई स्टेप देखाउँदैछु। सुरुमा त मैले यो फोल्ड गरेको रिबनलाई छेउछेउबाट सिलाउँदैछु अनि बिस्तारै म यसरी सिलाउँदै पुरै सिलाएर सक्नेछु। मैले रिबनलाई अब पुरै सिलाइसकिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब त्यसपछि म दुइटैपट्टि योलाई बेसरी खिच्दैछु, एउटै ठाउँमा जम्मा गर्दैछु। जम्मा गर्यो त्यसपछि बिस्तारै साइड साइडबाट फोल्ड गरेको रिबनहरू पनि फुकाउँदैछु, किनभने यस्तो गऱ्यो भने ठुलो फ्लावर देखिन्छ। यसलाई निकाल्नुपर्छ बिचबिचमा। मैले साइडबाट सिलाएको थिएँ नि त, त्यही भएर यसलाई यसरी गरेर निकाल्नुपर्छ। अनि मैले लिएको हो डबल रिबन पनि, त्यसैले देख्न सक्नुहुन्छ मेरो फुल चाहिँ अब यत्रो ठुलो भएको छ। अनि त्यसपछि मैले यो रिबनलाई अझै बलियो होस् भनेर भित्रभित्रबाट 4-5 चोटि बेसरी फेरि डबल सिलाइ पनि राखेको छु, किनभने मैले यो फुल बजारमा बेच्नलाई होइन, मेरो नानीको लागि घरमै बनाइदिएको, ताकि मलाई एक दिनको लागि होइन उसलाई केही नभए नि 5-6 महिना पुगोस् भनेर बनाइदिएको हो। किनभने 5-6 महिनापछि यो रबरको तन्किने भाग पनि सकिन्छ, त्यसैले 4-5 महिना त पुग्छ, राम्रोसँग पुग्छ। रिबन चाहिँ केही पनि हुँदैन, खस्किँदैन। यसरी डबल त्रिबल धागोले बेसरी सिलायो भने अझै मजबुत अनि राम्रो पनि हुन्छ, निस्किँदा पनि निस्किन्न। हजुरहरूले देख्न सक्नुहुन्छ मैले डबल त्रिबल गरेर सिलाउँदै गरेको भिडियो पनि। हजुरहरूले पनि घरमै यसरी नानीको लागि कुन कलरको चाहिन्छ त्यही कलरको बनाइदिनु होला। अब चाहिँ मैले राम्रोसँग सिलाइ सकेर त्यसपछि यसलाई म गाँठो पनि पार्दैछु, ताकि नफुस्कियोस् भनेर 2-3 चोटि गाँठो पार्दैछु। अनि त्यसपछि अब म यसमा रबर हालेर पनि फेरि सिल्दैछु। 5-6 चोटि सिल्नुपर्छ अनि बलियो हुन्छ, 2-3 दिनमा बिग्रिँदैन, एकदमै राम्रो हुन्छ। मैले त नानीको लागि यसरी नै बनाइदिने गरेको छ। हजुरहरूले चाहिँ के गर्नुहुन्छ, बजारबाट किनेर ल्याउनुभन्दा 10 रुपियाँको 20 रुपियाँको रिबन ल्यायो भने यसरी नै घरमा बनाउन सक्नुहुन्छ। 10 रुपियाँकोले दुईटा बन्छ, 20 रुपियाँकोले फेरि दुईटा बन्छ, 4टा रिबनलाई पुग्छ। हजुरहरू पनि यसरी नै आफ्नो नानी बाबुको लागि बजारबाट रिबन किनेर रबर किनेर घरमै बनाउन सक्नुहुन्छ सुई धागो छ भने। अनि मैले राम्रोसँग रबरमा पनि सिलाएर फेरि म त्यहाँ पनि गाँठो पार्दैछु।
अझै बलियो होस् भनेर। यसरी 3-4 चोटि गाँठो पार्यो भने बलियो हुन्छ, त्यसैले मैले 3-4 चोटि गाँठो पारेर पनि अब कैँचीले काटिसकेँ, किनभने लामो डोरी त राख्नु भएन, काटेर छोटो बनाउनु पर्छ। ल हेर्नुहोस् त मेरो रबरको रिबन हालेको फुल कस्तो राम्रो देखियो। अनि त्यसपछि यसलाई लास्टमा अलिअलि सेक्नु पनि पर्छ लाइटरले, किनभने यसको धागो निस्किन्छ नि त। मेरो नानीको स्कुलमा त यसरी व्हाइट फ्लावर युज हुन्छ, हजुरको नानी बाबुको स्कुलमा कस्तो फुलहरू युज हुन्छ? हजुरहरू पनि भिडियो सेयर गर्नुहोस् बनाएर यसरी युट्युबमा, र जिन्दगीमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much. मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई। हामीहरूसँग कैँची, लाइटर अनि रबर अनि रिबन अनि धागो अनि सुई भएपछि यसरी बनाउन सक्नुहुन्छ घरमा हजुरहरूले पनि। मैले पुरा भिडियो युट्युबमा हालिदिएको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।